नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल, तिम्रा अंशमा आएका झिटीकुन्टा यति हुन् क्यारे, यो बोक्ने बाटो लाग्ने गइहाल। 2 रुपियाँ पनि कमाएर ल्याएर दिन नसक्ने लोग्ने के काम? अरूका लोग्नेमा महिना पनि नमर्दाखेरि स्वास्नीको हातमा पैसा ल्याएर ठ्याक्क थमाइदिन्छन्। आफ्नो लोग्ने चाहिँ झुस्स अनुहार लिएर ठुस्स परेर बसिरहेको हुन्छ। कसरी चल्छ घर? जाउ जाउ, खुरुक्क गइहाल, बस्ने छ कि भनेर हेरे होला। खुरुक्क जाउ त, के अरे गइहाल छिटो।
होइन, बान्द्रे चाहिँ कता गएछ?
त्यो घैँटीले मलाई त बिहानै निकालिन्, बिमली त राति नै माइत। अब हाम्रो भविष्य के होला भिनाजु?
अन्धकारमय। अब जागिर खोजेर मात्रै आउँ, यो मुनियालाई देखाइदिन्छु पाइन्ट।
तिमीहरूलाई?
ए, हामी त पूर्वको बासिन्दा, मन दुख्छ हजुरले नचिन्दा। लाखे, यो झुसेको घर होइन? होइन। हेलो झुसे, झुसे। लाखे, फेरि झुसे भन्दा त रिसाउँछ पो होला। नाम त के पो थियो? के रे, माग्ने कि थाङ्ने हौ? लाखे, नाम पनि कस्तो कस्तो हुन्छ हौ, माग्ने र थाङ्ने। कोही छैन घरमा? हौ माग्ने, हौ माग्ने बुढा।
होइन, को हो यो माग्ने माग्ने भनेर कराउने?
लाखे, यो माग्ने बुढाको घर होइन?
हो, हिजोसम्म यो घर माग्ने बुढाको हो, तर आजबाट मेरो मात्रै हो, मेरो।
लाखे है, हिजोसम्म हो, आजदेखि फेरि होइन। उसको आफ्नै खुदैको स्वयं बुढीले भन्दैछ। यो कथा के हो बुझ्यौ न त। हौ, त्यति त बुझ्छु नि, बुढाबुढीको छोटपत्र भएछ आज। हौ नानी, अनि अर्को घर जम गर्ने सुरमा त हुनुहुन्न नि, होइन? उमेर बाँकी नै छ आखिरीमा।
तिमीलाई के खाँचो?
हौ, किन रिसाइहालेको त्यति साह्रो बम पड्के जस्तो? मेरो विचारमा दुईजनाको ठ्याक्काठुक्क परेको हुनुपर्छ। त्यति नाथे सानो तिनो ठ्याक्काठुक्क पर्दैमा रथको दुई पाङ्ग्रा, एउटा पाङ्ग्रा एकतिर अर्को पाङ्ग्रा अर्कोतिर लागेर त हुँदैन नि। जिन्दगी कहाँ यसरी चल्छ? लाइफ जिन्दगी चलाउनुको लागि त यस्तो सानोतिनो कुराहरू त छोड्नुपर्छ, मिलेर बस्नुपर्छ। इमान, इज्जत र प्रेस्टिज भएको मान्छेले अर्को बिहे चाहिँ गरिहाल्नु हुँदैन है नानी, पो भन्नु खोजेको त, मिलेर बस्नुपर्छ।
माग्ने बुढासँग एक महिना बसी हेर्नु, अनि मलाई भन्न आउनु। कति न सिकाउन आउँछन्, हाम्रा बुढा हामीलाई थाहा हुँदैन?
लाखे है, यो वियोगान्त घडीमा म एउटा वियोगको कथा सुनाउँछु, ल सुनौँ है नानी। यो कथा 1914को हो।
हामी यहाँबाट फोक्लिङ जाँदै थियौँ, जानुको लागि चिलगाडीको स्टेसन भनेको एयरपोर्टमा जम्मै भेला भएको थियौँ। सबैको बुढियाहरूले चेलीबेटीहरूले टिका अबिर माला लगाउँदै थियो, लगाइदिँदै थियो। एउटा साथी चाहिँ आफै गोजीबाट अबिर निकाल्दै अनुहारमा आफै दल्दै गर्छ, माला पनि आफै गोजीबाट झिकेर ख्वाप्पै लगायो। हौ किन रहेछ भनेको त ब्याजी पल्टने अघि बुढियासँग झगडा गरेर आएको रहेछ र आफै अबिर दल्दो रहेछ। पछि उहाँ क्याम्पमा फोक्लिङ पुगेपछि पनि हामी जम्मैजना घरमा बुढियालाई चिठी लेख्थ्यौँ, अनि ऊ चाहिँ नलेख्ने, अरूले लेखेको टुलु टुलु हेरी मात्रै रहन्थ्यो। हौ किन लेख्दैन भन्छौँ त। पछि 2-4 दिन पछाडि के भन्यो भने लु सबैजनाको चिठी एकै ठाउँ भेला पारौँ, म लगेर खसालिदिन्छु भन्यो। ल भेला पारेर लान्थ्यो, उता गएपछि ल उताबाट पठाउँछ कि भन्यो, बुढियाले त उताबाट उत्तर पठाउँदैन त। अब के गर्दो रहेछ भनेको त जम्मैको चिठी भेला पार्दो रहेछ र आफ्नो बुढीको रिसले लगेर समुद्रमा खसाल्दो रहेछ।
लु बाबा, मलाई यो कथा सुन्नु परे हैन, मन पनि लागेन, दिक्कै लागिसक्यो। तिमीलाई माग्ने बुढो साह्रै मन पर्दो रहेछ, तिनलाई सुनौ। ती उ त्यतातिर गएर चाहिँ खोज जाऊ।
लाखे नानी, हौ नानी लाखे, हौ नानी लाखे, आथा था था था, हौ चेप्यो नि हेत्तेरिका। अब कथा पनि सिद्धिएको छैन, ए अब सुन्ने मान्छे पनि छैन। अब यो कथा नसुनाइकन त आफूलाई फेरि जिब्रो चिलाएर घाँटी चिलाएर उखोपात हुन्छ। यो कथा चाहिँ अब मैले कसलाई सुनाउनु होला भन्दा, हौ नानीहरू यहाँ बसिरहेको छ, कन्ना फेरे त कथा सुन्ने हो।
होइन, तिमीहरूले तिनीहरूसित किन माफी माग्ने हो? ल त तिनीहरूले तिमीहरूका बुढाबुढीलाई गाउँ निकाला गरे हेरौँ त, के हामी गाउँले यहाँ मरेका छौँ?
होइन दारीबा, गाउँका ठुला भनेका तिनै तीन भला आदमीहरू हुन्। उनीहरूले निर्णय गरेपछि हामीले मान्नै पर्छ दारीबा।
थुक्क मरा तेरो ढुँडी पर्या बुद्धि, तेरो त जगल्टा मात्रै ठुलो रहेछ, बुद्धि त ध्वस्तै रहेछ नि तेरो गधा। ती तिनटा भला आदमीहरूले जे जे भन्यो हामीले त्यही त्यही मान्दै गएर न त अहिले शान्ति प्रक्रिया नै टुङ्गोमा पुग्न सकेका छ, न त गाउँले विधान नै बन्न सकेका छ। पक्कै पनि खडानन्द गुरुले यिनीहरूलाई केही आश्वासन दिएका छन्, त्यही भएर यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि यस्तो निर्णय गर्दैछन्। तर हामी यिनीहरूको निर्णयलाई मान्नु हुँदैन।
हो।
होइन, माफी नमागे गाउँ निकाला गर्ने भनेर निर्णय गरेको आज एक हप्ता भइसक्यो। न तिनीहरू नै निक्लेर गए, न हामीले नै निकाल्न सक्यौँ तिनीहरूलाई। यसरी त खडानन्द गुरुले के भन्नुहुन्छ?
लौ न हजुर, म त बर्बादै भइसकेँ। मेरो मतलब हामी सबै बर्बाद हुन्छौँ। चाँडो निर्णय गर्नु पर्यो।
ऐसै साहब हाम्रो निर्णय पनि नमान्ने भनेपछि अहिले तिनीहरूलाई गलतेर निकालिदिनुहोस् भन्ने हामीलाई लागिरह।
सर,
ल हेरौँ त कसरी गाउँ निकाला गर्नु हुँदो रहेछ। यिनीहरूलाई गाउँबाट निकाल्ने होइन, हामी सबजना गाउँले मिलेर अब तपाईँहरूलाई चाहिँ गाउँ निकाला गर्दैछौँ। तिमीहरूको जे निर्णय पनि हामीलाई मान्ने हुन्छ भन्ने कुरो नसोच। अब
दारी मुख सम्हालेर बोल त।
नकर काजी, अर्का घरमा काम गर्न बसेर अर्का इसारा चल्ने मान्छेले मसँग मुखमुखै लाग्न सुहाउँदैन। आफ्नो थान्कामा बस।
सही कुरा हो, सानो मान्छे आफ्नो थान्का बस्नुपर्छ काजी। उनीहरूका गरी ठिक्क पारेका ठुवा नपर न त्यो म मिलाइहाल्छु नि। अनि दारी, तँलाई पेटा अत्यधिक चुर्न परिरहेछ क्या हो? किन यत्रो जुलुस बोकेर यहाँ रडाको बचाउन आउँछस्?
चुर्न त मेरो पेटा होइन, तपाईँहरूको मुखमा परिरहेछ। बिना कारण खडानन्द गुरुले भने भन्दैमा अर्काको लहलहमा लागेर सोधा सिधा गाउँलेहरूलाई गाउँ निकाला गर्ने, यिनै गाउँलेहरूले गर्दाखेरि तपाईँहरू यो ओहदामा पुगेको कुरो बिर्सनु भयो। आफ्नो यो तल्लो स्तरको निर्णय खुरुक्कन फिर्ता गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी सब गाउँले मिलेर यो गाउँ नै ठप्प पारिदिन्छौँ।
ओहो, यसो भयो भने त म त चुर्लुमै हुन्छु त। एकताल खडानन्द गुरुलाई जसरी भए पनि नभेटी भएन नि।
हरिओम त सत्यनारायण कसी कसी कसी। होइन, त्यो दारीले त्यसरी पो थर्कायो तिमीहरूलाई।
हो गुरु, म त बर्बाद हुने भएँ।
गाउँले प्रमुख हुन्छस् भनेर तपाईँले जे जे भन्नुभयो त्यही त्यही मानी न गाउँले प्रमुख भयो न इज्जतै रहने भयो।
तिमी त काजी होइन, नामुद पाजी हौ ल। थुक्क देख्दा पनि मलाई रिस उठेर आउँछ यो मान्छे देख्दा। अब खडानन्द गुरु मरेको छु र अत्तालिरहनुलाई यो लौरो समातेर समात्न भने आज दिनभरि तिमीले त्यो गाउँले प्रमुखको सेवा गर है, भोलिबाट चाहिँ नि त्यसले चाहिँ तिम्रो सेवा गर्छ। खडानन्द गुरुले भनेपछि सक्यो हेर। अब त्यो दारीलाई कसरी थान्का लाउनु पर्छ यो खडानन्द गुरु छ हेर।
साँच्ची यस्तो हुन्छ त गुरु?
यो काजीको कुरा सुन्दा पनि मलाई हाँसै उठेर आउँछ। एकछिन हाँस्छु है, तिमी नहाँस न, मलाई हाँस्न देऊ न। मैले भनेपछि नहुने कुरो हुन्छ त। जाऊ तिमी ल अहिले जाऊ बा।
भोलि पनि भएन भने म धेरै गलेँ क्या गुरु।
यो लौरो जान कहाँ त्यति जाऊ, कन्फर्म हुन्छ।
यो दारीवालाई चाहिँ किन दशा लाग्नलाई त्यस्तो गर्नु पर्यो? चुप लाएर घरमा बस्नु नि। ए गिरी यहाँ आइज त। ती दारीवालाई चुप लाएर घर थतारी राख रे, तिम्रो नत्र भने माथि जाने योग आइसकेको छ रे गुरुले भन्या भनेर जा त गर भन्।
जान्न, पहिलेदेखि काम गरेको पैसा ल्याउनु अनि मात्रै जान्छु, न जान्न।
हातेरी जान भने
जान्न भनेपछि जान्न जान्न। जहिले पनि धम्काउँछ, जहिले पनि पिट्छ। अब मैले जानेछ, न काम गरेर पैसा दिन्छ पग्लास। अब मैले जानेछ।
के अरे, खडानन्द गुरु त हाम्रो धुर्मुसे पो हो रे।
हो, धुर्मुसे नै हो।
होइन, के नचाहिने कुरा गरे तिमीले? धुर्मु त अघिसम्म यहीँ थिए त। धुर्मु, धुर्मु।
हेत्तेरिका, के धुर्मु धुर्मु भन्दा? धुर्मुस त उता छ, नपत्ता हेर्न हिँड्नुहोस् त।
हरियो माता सता नारायण काशी काशी काशी। गिरी बाला भन्दिस्?
अँ भन्दी भन्दी, डराएर थरर भएर यहीँ आएछन् ऊ।
मेरो दाँत कहाँ गयो? मेरो दाँत कहाँ गयो?
तेरा दाँत कहाँ छ भन्ने कुरो तँ डाकालाई म देखाउँछु अब।
नछोड्नु बा, नछोड्नु, यिनले त अति नै गरिसके।
के रे, 2-4 दिन दाइलाई घरमा ल्याएर पाल्न पर्यो रे।
नरिसा न नरिसा, सधैँको लागि ल्याएर पाल्न खोज्या हो र? हरेक 5-5 वर्षमा 5 दिनको लागि श्रीमती छोडेर बाहिर बस्नुपर्छ क्या, हाम्रो कुलको नियम, नत्र कुल रिसाउँछन्।
5 दिनभन्दा बढी चाहिँ राख्न सक्दिनँ नि फेरि।
ल ल यतै।
अनि बुहारी नानी सबै सन्चै? बान्द्रे आइज, आफ्नै सालो हो, पछि पछि लाग्छ।
के
दिदी आराम हुनुहुन्छ?
बिमली आई छैन, ऊ मात्रै हो। रिसाइ क्या हो?
अलि बुहारी नानीलाई चित्त नबुझे जस्तो।
कुरो मिल्छ, कुरो मिल्छ।
तँ चाहिँ नआए भए हुन्थ्यो नि।
दिदी मजा छिन् क्या, के पिर गरेर भिनाजु त कुरै नगरौँ। ल आफ्नै दिदी भिनाजुकोमा आइयो। ल मिठो मसिनो के के छ ल्याउँ त खाम।
खासमा नि भिनाजुलाई छोडेर एक रात पनि बाहिर बसेको छैन कि यो बान्द्रे। बरु श्रीमती छोडेर बस्न सक्छ बाहिर, तर भिनाजु छोडेर बस्न सक्दैन क्या, त्यही भएर आएछ नि पछि पछि।
यसो भाले साले छ नि काटुमै।
तेरो ससुराली हो भाले काट्ने? कस्तो ससुरालीमा बसे जस्तो मजाले पलेटी मारेर बस्छ।
ससुरालीमा बस्ने फरक, घरमा बस्ने फरक हुन्छ, यस्तै त नि सधैँ बस्ने।
त्यहाँ हेर, त्यहाँ दिदीको हेर, भाँडा माझेर कस्तो हात कालो भएको छ।
धन्दा कति छ हेर, भाडा त्यसै छैन, उता के के छ। ल केही धन्दा गर्दा जा जा। एकदम जाँगरी छ फेरि यो कामको लागि चाहिँ फेरि यसलाई कसैले अराउनु पर्दैन, सम्झाइदिए पुग्छ। धन्दाहरू के के छ? त्यो तुलसा मठमा पूजा आजा केही बाँकी छ काम?
तुलसाको मोठमा के पूजा आजा हुनु यतिखेर? पूजा आज बिहानै सिद्धिहाल्यो। तुलसाको मोठमा कोही गएर लड्यो भने यसो मुखमा पानी हालिदिनु पर्ला।
रिस अलि कडा छ। दाइले त भन्दै थिए नि, एउटा काम गरेर समातिहाल्यो, एकछिन थके मारे भए पनि त हुन्थ्यो यो बान्द्रेले।
कहिले हात खाली बस्दैन, घर नि त्यस्तै यो। खालि यो के भन्दाखेरि अलिकति त्यो अनुहार चाहिँ कुखुराको जस्तो परे त्यति मात्रै एउटा। यो बान्द्रे चाहिँ नि पहिल्यैदेखि असाध्यै सिपालु कि सिप आउने के।
काम गर्नलाई सिपालु,
अनि त्यहाँबाट यसले फेरि सानैदेखि अहिलेसम्म कुनै काम बिगारेको भन्ने त्यस्तो रेकर्ड। ए त्यो डोकै कमसल हुनुपर्छ क्या, न त्यो यो नभाँचिनु पर्ने।
तेरी गिद्रोको डोको रहेछ, ल पक्ला पुग्नु घर। यस्तो डोको पनि हुन्छ काहीँ?
के रे त्यो खाडानन्द गुरु त्यही धुर्मुसे डाका रहेछ अरे? राम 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 भनेपछि त फेरि पनि पो त्यो डाकाले हामीलाई थाक्नमा सुतायो गाथे।
तपाईँहरू जस्तोलाई त थाङ्नामै सुताउनुपर्छ, राम्रो गर्यो त्यसले।
अहिले यस्तो पीडा भइरह्यो बेलामा राम्रो गरेर भन्दाखेरि चाहिँ 32वटा दाँत झारिदिन्छु अनि थाहा हुन्छ। स्याललाई कालो आयो भने भुँडी फुटेर मर्छ भन्थे, त्यस्तै ताल छ यो मान्छेको। अब उता साथीहरूको के हालत भइरह्यो होला त?
सम्झँदा पनि काली लगाएर आउँछ। होइन, कतिसम्मको फटा हो त त्यो? रिङ्गटेर ढल्छ कि क्या हो? होइन, काजी त सुइके क्या? ए काजी, काजी, ए काजी, होइन के हो?
त्यसलाई मारिदिन्छु, अब त्यसलाई मारिदिन्छु।
अहिले मार्नु हुँदैन काजी, त्यसरी आक्रोशमा नआऊ तिमी, प्रेसरलाई कम गर। डाका त हरामी रहेछ नि, हामी सबैलाई उत्तानो पार्थ्यो।
तपाईँहरूलाई के उत्तानो पारे त्यो डाकाले? त्यो फटाले त मलाई गाउँले प्रमुखमा त गएर 15 दिन पिए बसिस् भने त आफै गाउँले प्रमुख हुन्छस् भनेको थियो। काजी जस्तो मान्छे उहाँ कहाँ भाँडा माझेर बसी भकारो छोरी हुँदा हुँदा त्यो पाङदुरे दारीले त र मम भन्न भ्याएको थियो मलाई। म त्यो डाकालाई मारिदिन्छु।
बिस्तारो गर न काजी, तिमी नै मर्लाउ जस्तो भइसक्यो, कसरी मार्छौ नि? ज्ञानी हुनुपर्छ है बाबा। मलाई पनि उहाँको पिएलाई मेरो पिए बनायो भने एक महिनाभित्रमा गाउँले प्रमुख हुन्छस् भनेर भन्यो र लगेर घर पिए बनाए। गाउँले प्रमुख त कहाँबाट भयो, घर भएको 2 वटा चामल पनि खाएर सिद्धायो बचियाले। साह्रै भात पारेर छ नि, अहिले 2 लात हानेर लखन दिएर पठाइदिएर छु।
हामीले के राजनीति गर्न जाने रहेछौँ र? हामीले भन्दा बढी त्यसले राजनीति गर्यो।
राजनीति गरे पनि मलाई चाहिँ सक्दैन त्यसले।
यस्तो बेला मजाक नगर्नुहोस्। मलाई पनि त्यो डाकाले हिराको डल्लो भेटिन्छ भनेको थियो।
अरू कुरा मलाई थाहा छैन, म त्यसलाई मारिदिन्छु।
हो, कराउनुस्, अझै कराउनुस् तपाईँ। अहिले आफूलाई पर्दाखेरि थाहा पाउनुभयो होइन? हामीले त्यो मान्छे फटा हो भन्दाखेरि हामीलाई गाउँ निकाला गर्ने निर्णय गर्नुभएको होइन? अहिले फेरि किन आक्रोशमा आउनुहुन्छ तपाईँ?
उहाँको अलिकति प्रेसर हाई छ, त्यही भएर चुमुक चुमुक गर्नुहुन्छ।
थर्काउन पुगेको छैन, अझै थर्काउनुहोस् तपाईँहरूले। उहाँलाई पनि थर्काए हुन्छ। निर्णय गर्ने नै उहाँहरू दुइटा हो, म त बिचरा मुखिया मात्रै हो क्या रे।
बिचमा तपाईँ साँचीले नहुनुहोस् त, तपाईँले पनि निर्णय गरे होइन? हेर्नुहोस्, त्यो फटाले हामीलाई पनि फसाएको हो भन्ने हामीलाई लागिरहेछ। अब जे गर्छ कानुनले गर्छ। मैले हिमालय सहीलाई आदेश दिइसकेको छु, त्यसलाई समातेर आजीवन जेल हाल्नुहोस् भनेर।
सर, शान्ति सेनामा जाने होइन?
मकरा, मलाई एकान्तमा बस्न दे, त भित्र जा। सर, धुर्मुसे त कहीँ छैन सर, यो गाउँमै छैन सर। के भनिस्? सात समुद्र पारी गए पनि तैँले त्यसलाई खोजेर ल्याउनै पर्छ।
हे भगवान, अब कहाँबाट चाहिँ खोजेर ल्याउनु होला मैले? अब त्यो कहाँ मरिरहेछ?
अरे धुर्मुसे, धेरै समयपछि हाम्रो गाउँमा आइस त, के छ त्यताको हालखबर भन्छु म। ठिकै छ भन्छु म। झिमरे मेरै नक्कल गरेर मर्छ।
होइन यो धुर्मुसे, तिमीहरूका गाउँमा त एकजना खडानन्द गुरुले हात हेरेको टक टक मिलाउँछन् रे भन्ने सुनेका छौँ। आज हामी उतैतिर हात हेर्न जाउँ कि भन्ने सोचिरहेका छौँ, कसो होला त भन्छु म।
जान त हुन्थ्यो तर होइन के तर धुर्मुसे, गुरुको आज बिहानै दुखात निधन भयो। निधन भयो?
निधन भयो? होइन के भएर भन्छु म?
हृदयघात भएर। एउटा गिरी भन्ने डाकाले घरमा गएर के के कुरा लगाइदिएछ, त्यही थाहा पाएर बुढा त आज बिहानै गइगयो नि। साह्रै जान्ने ज्योतिषी थिए, दैवले राम्रा मान्छेलाई धेर समय राख्दो रहेनछ। अब अरूको भविष्यवाणी गर्ने ज्योतिषीकै यहाँ भविष्यको ठेगान हुँदो रहेनछ। के कुरा गर्नु ए धुर्मुसे?
खुब काम सघाउँछ भन्थ्यौ त, यति घाम आइसकेको पल्टेका पल्टै छन् त भित्र। सारा काम आफैले गर्न परेपछि के तिनीहरूलाई चाहिँ भात घिचाउँदै राख्नु मैले?
के गर्नु पर्यो त? के गर्नु पर्यो?
के गर्नु पर्यो अरे? देखेनौ, आँखा छैन, एक थोपा पानी छैन, पानी लिन पठाउनु पर्यो। अझ के गर्न पर्यो अरे?
पक्न पक, त्यसै नचट्की, म मिलाउँछु। दाइ, ए दाइ, यस बेला उठेर आइ। सुन यहाँ सुन बान्द्रे, यहाँ सुन। अब तिनवटा काम छ, कुन काम रोजेर गर्ने हो रोज्ने। माथि पहरामा यसले मौरी देखाएको छ अरे, काटेर ल्याउने नम्बर 1। खोरियामा लप्सीका रुख छन् 8-10 वटा, लटरम्मै पाकेको छ, झार्नु पर्ने नम्बर 2। पानी एक थोपो छैन, पँधेरामा पानी लिन जानुपर्ने नम्बर 3।
तिनटै गाह्रो रहेछ,
कहाँ गाह्रो छ, दतिनको झ्याङ कता हो? पानी लिन गएँ म त।
ल पानी लिन जाने भए त पनि जा।
निन्द्रै पुगेको थिएन कराएर।
देखिस् होइन, सिधै पानी लिन जाऊ भने पानी लिन जान्थे। कत्रो टिरिक लाएर काम गराएँ मैले, बुद्धि हुनु पर्यो नि। ल बडा।
भिनाजु, मैले पात बजाएको सुन्दाखेरि तिमीलाई तिम्रै बिहेको झल्को आएको छैन?
मेरो बिहेको झल्को होइन, तेरो बाउको बिहेको झल्को आएछ। पानी लिन हिँड्नु परिरहेछ।
पातले हानेर। ए भिनाजु, यहाँ आऊ त, यहाँ आउ न। उ त्यो 15मा हेर त दिदी।
ए एउटा जुक्ति।
के जुक्ति?
यो कान्छा कहाँ पानी बोक्ने दुनियाँ छैन, धन्दा गरेर साध्य लाग्दैन हेर है।
के गर्ने भन्दाखेरि तँ चाहिँ नि चिप्लेर लडे जस्तो गर, अनि लडे जस्तो गरेर मलाई घचेर दियो के। फेरि त कुरा बुझ्दैन कसरी भने यस्तो आइरहेको मान्छे लडेपछि यस्तो भएर यस्तो यस्तो भएर यस्तो फुत्त हुन्छ नि, ए यसरी घचेर दिए मलाई।
ए
त्यस पछाडि म चाहिँ नि एकदम नाइस टु मिट you तरिकाले के हुत्तिएर हे बच्चा गरेर उछिटिएर गएर चाहिँ नि ठ्याक्क त्यो चाहिँ मुइयाको काखमा फ्याटै लड्छु के। अनि लड्दा कस्तो हुन्छ भन्दाखेरि यस्तो आफ्नो बुढो लडेपछि त बचाउनु पऱ्यो नि, समात्नु पऱ्यो नि, यहाँ हातले त यता यस्तो भएर यस्तो भयो होइन। अनि त्यस पछाडि हे हे त्यसका बाजे कस्तो हाँस उठेर आउँछ।
ल ल ल
फर्स्ट पहिलोचोटि फर्स्ट लभ भन्छ नि, पहिलोचोटि प्रेम परे जस्तो हुन्छ त्यसपछि। अनि त्यसपछि उतै लभ परेपछि बुढीसँग फेरि लभ परेपछि उतैबाट उतै गइन्छ, यो गाग्री साग्री त्यहीँ फालिन्छ।
ल होइन, मर्ने बेलामा हरियो काँक्रो जस्तो कुरा गऱ्यौ, त्यही पनि होइन।
तर यो घचेट्ने कुरा चाहिँ एकदम मिलाएर है।
यहीँबाट घचेर दिन्छु जाऊ।
ए होइन होइन, अलि तल त्यहाँ ठ्याक्क त्यहाँ 15 मिनट मिलाएर है, फेरि त्यसले फेरि मिलाउनु। यहाँबाट हुन्छ है।
एउटा हुन्छ काँक्री ल्याऊ, फेरि साना भिना। ल
अब हिँडे जस्तो गर्छु, अनि फेरि उसले देखी भने त फेरि जानी जानी गरे भन्ने हुन्छ नि।
राम्रोसँग पोती बक्सियोस् महारानी, अनि यदि पोतेर बाख्रालाई घाँस काट्न जानुहोस्, यहाँ झाडा तार्ने होइन। हजुरका ग्रहले म बाँचिरह नि त, नत्र 2 वर्ष अगाडि नै मर्ने। नाटक गर्ने पनि एउटा हद हुन्छ नि डाँकाको।
मलाई के भनिरहने, मलाई थाहा थियो र गएर उसैलाई भन्नु नि। अझ आफै आएर खडानन्द गुरु एकदम राम्रो छन्, जाति छन्, राम्रोसँग हात हेर्छन्, जाऊ यिन बुहारी हात हेरौँ भनेर लय होइन आफैले। आफ्नै छोरो गतिलो छैन, त्यसै मलाई घुरेर हेर्नुहुन्छ।
अनि गतिलो छैन भन्ने जान्दा जान्दै किन उहीसँग आनी?
तपाईँको छोराले चाहिँ किन मलाई ल्याए नि?
थुतुनो हेर न त्यो थुतुनो, बोल्ने तमी 2 पैसाको छैन। नाच्न कतरी क्यारे लिपेर मरे कि हजुर।
असै साहब, कहीँ छैन त्यो ढाका, म एक्लै चाहिँ खोज्न जान सक्दिनँ सर अब।
होइन, कहाँ मऱ्यो त त्यो?
हेर गिरी, तँलाई एकान्त मात्रै भेटु न 2 मिनट कुटिन छु भने तैँले गएर बालाई सबै कुरा लगाइदिएर यहाँ मेरो के हालत भइरहेछ। अब त सिद्धि शेर बाबु।
असै साहब, त्यो धुर्मुसले मलाई फोन गरेर सिधै धम्की दियो सर।
तँसँग नम्बर छैन?
छ मोबाइलमा छ।
खोले त। कुन?
ओ यो माथिको सर।
ल मोबाइल त स्विच अफ गराएर छ।
अरे धुर्मुसी, यो झुम्रीले चिया पकाइरहेछ त कता गइरहेछ भन्छु म। यसो गाउँ हेर्न गइरहेछ नि।
ल धुर्मुस पाउ च्याल्यो भन्छु म।
मलाई पनि लिएर अहिले तल तल लागिरहेको थियो।
ओहो धुर्मुस दाइ कहिले नि?
ए आजै हो नि।
ए आज? अनि हाम्रा बुढाले त अस्ति साँझ शान्ति सेना जाने कन्फर्म भयो भन्थे, तर अहिलेसम्म मोबाइल स्विच अफ छ। हजुरलाई केही थाहा होला?
खै त्यति मेरो त भेटघाटै हुँदैन। उहाँहरू अपराधी समाउन कता कता गइरहनुहुन्छ, आफूलाई घरको कामले नै फुर्सद हुँदैन भने।
अनि खडानन्द गुरुको चाहिँ के छ नि हालखबर?
खडानन्द गुरु त आज बिहानै पिलित्त हुनुभएछ,
ला के भएर?
हृदयघात भएर।
ला त्यही भएर पो हाम्रो बुढाले मोबाइल अफ गर्नु भएको हो कि क्या हो?
होला होला, ल नानी चिया।
ल बुढाले नै फोन गर्नुभएछ, एकछिन है।
गुप्पे होला झुम्री।
अँ बुढा।
त्यहाँ धुर्मुस नाम गरेको कोही मान्छे आएछ?
छ छ।
ए त्यहाँ आइरहेछ, त्यो खडानन्द गुरु भनेको त्यही डाका रहेछ।
अरे झुम्री, यो धुर्मुसे किन भएको भन्छु म।
यो धुर्मुसे नै खडानन्द गुरु रहेछ।
हेलो
आशय साहब, म यहाँ ठुलो लस्सीको रुखमुनि छु। म आत्मसमर्पण गर्न चाहन्छु। म जुनसुकै बेला भाग्न पनि सक्छु, त्यही भएर तपाईँ तुरन्त मलाई समात्न आउनु पर्यो।
ल ती बस। त्यही धुर्मुसेको लप्सीको फेदमुनि छ रे, आफै फोन गरेर समात्न आइज भन्छ। के अचम्म हो यो? खोइ त
सर, त्यसले त हामीलाई घुमाए जस्तो नि।
त्यसैको फोन आयो। हेलो
आशय साहब, म काम विशेषले यहाँ लुइटे दाईको घर आएँ। म आत्मसमर्पण गर्न चाहन्छु, म भाग्न पनि सक्छु, मलाई तुरन्त समात्न आउनु पर्यो यहाँ।
ल ती बस। धुर्मुसे खै?
ए ऊ त भर्खरै गयो त।
हेलो
आशय साहब, म यहाँ घर काम पर्यो भनेर अपर्जेट आएँ। म आत्मसमर्पण गर्न चाहन्छु, म भाग्न पनि सक्छु, तपाईँले मलाई तुरन्त समात्न आउनु पर्यो।
ल फोन राखेर ती बसिराख। धुर्मुसे खै?
मलाई के थाहा नि, एक हप्ता भयो घरै आएनन्।
मैले यहीँ छु भनेर फोन गरेको थियो, कहाँ छ खुर्क भन।
खोइ मलाई थाहा भएन है, उसैलाई गएर सोध्नु नि। गल्ती गर्ने ऊ, सबैजना आएर मैलाई थर्काउँछन्।
आशय साहब, तपाईँलाई के दुःख दिनु भनेर म आफै चौकीमा आएँ। म आत्मसमर्पण गर्न चाहन्छु, म भाग्न पनि सक्छु, तपाईँले मलाई तुरुन्तै समात्न आउनु पर्यो यहाँ।
ल त्यसो भए फोन काट।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।